भनेर धरधरी रोएको छ, ग्यास सक्यो भनेर। आमा कतिजनाले त ग्यासको पैसा हालिदिएको छ क्या उसलाई। अब
म आए त खुरु खुरु एउटा घर एउटा होटेलमा काम गरेँ अनि बस्न दिइहाल्थ्यो, खान दिइहाल्थ्यो। एउटा इन्डियनहरूको घर हुन्छ अरे विदेशतिर त, विदेशमा मजाले एउटा घरमा भाँडा मोलिदियो, भात पकाइदियो, घर सफा गर्यो, लुगा धोइदियो, मजाले लाख रुपियाँ पैसा कमाउँछ अरे हो।
अझ मैले पनि यहाँबाट
म मजाले मान्छे घरमा काम गर्थेँ, महिना महिनामा स्यालेरी दिइहाल्थेँ, जहाँ लुगा विदेशमा फाट्दैन, एक जोर लुगा लाउँथेँ, मजाले ऋण तिर्थेँ।
सोचे होला, रूपा पो लाठी छ, ल रूपा पो लाठी छ, केही छैन।
अनि देखिस् म ऋण तिरेँ भन्थेँ।
भोलि मलाई यो म त मलाई यो यसरी मानसिक तनाव दियो मलाई चाहिँ भनेर म कतार मात्रै, मलाई केही गाह्रो पनि छैन, जम्मा म कतार मात्रै पुगेर तँलाई कतारको एम्बेसीमा गएर मैले आफ्नै हातले गएर कम्प्लेन गरेँ भने यसको के हालत होला? रूपालाई जस्तै सोचे होला, जम्मालाई मेन्टली ह्यारेस गर्छु, जम्मालाई यो गर्छु, अनि यसको बारेमा दुई चार
तिमीलाई त अराइभल भिसा हो, टिकट मात्र काटेर जाने हो, जाऊ न।
अनि टिकट मात्रै काटेर जाने हो। मलाई जा जा भनिरहेको छ, जा 2 दिन बसेर आउँछु तँलाई भनी नि। जसरी मैले हेर यहाँ तपाईँहरू सुन्दै हुनुहुन्छ, जसरी यसले हामीलाई खेल खेली होइन, मास्टर माइन्ड रहेछ तेरो त। तँ त अब अन्डर एसएलसी हो क्या, 10 कक्षा फेल भएको मान्छे नर्स रे। अब कहाँ चाहिँ हस्पिटलमा क्लिनिङको काम गर्ने कि के गर्ने?
जति सम्झाए पनि नलाग्ने, छ्या, जति भने पनि नलाग्ने कुकुर्नी जस्तो मान्छे यार, जति भने पनि नलाग्ने।
मसँग त सक्दैन हे होइन, मसँग त सक्दैन। अब हिजोको दिनमा नजानेर गरिहाल्यो। अब तँलाई छुपाएर लुकाएर राख्यो भने भगवान् पशुपतिनाथले मलाई सबैभन्दा ठुलो सजाय दिन्छन्। पैसा तिर्ने भए सबैको तिर। हिजो चाहिँ पैसा तिर्छु म, सबको पैसा तिर्छु म, सबैको पैसा तिर्छु, कसैको खान्न। मलाई चाहिँ नि म मर्ने भएँ, युरिया मोलसोल खाएर मर्दैन कहिले पनि। मर्ने नै हो भने बरु 20 किनी पैसा दिन्छु मैले, राम्रै 20 किनेर खा।
म भए त मजाले एउटा घरमा बस्थेँ, भाडा तिर्न पनि नपर्ने, टेन्सन पनि नहुने। म त मजाले भाँडा धुन्थेँ, मजाले काम गर्थेँ, मजाले काम गरेर महिना महिनामा लया पैसा तिरिसक्थेँ।
यहीँ बसेर काम खोजिदिएको मैले, सुन्नु होइन, मैले यहीँ बसेर मैले यहीँबाट काम खोजिदिएको थिएँ।
यतिखेर मैले भए तिरेँ, म त मेहनत गर्थेँ।
मैले यहीँबाट काम खोज्दा स्यालेरी थोरै भयो अरे। स्यालेरी धेरै हुन्छ अर्काको त लुट्दा त 1-1 लाख पाउने, 1.5-1.5 लाख पाउने, 2-2 लाख पाउने, झ्याम्म पाउने, अनि बानी त्यस्तो रहेछ मान्छेको।
त्यहाँ गएर कोठा लिएर बस्नु, त्यत्रो कोठा भाडा लिएर कोठा लिएर बस्नुको सट्टा मजाले 6 महिना मात्रै यसले दुःख गरेको भए पनि केही जाँदैन थियो क्या। छि छि छि, कस्तो ह्याबिट होला है भगवान्। म त
सबैको अलिअलि गरेर तिर्दिएको भए पनि हुन्थ्यो, सबैको अलिअलि गरेर। यसको चाहिँ के रहेछ भने सोच, पैसा नतिरेपछि टिकटकमा आएर ठोक्छ, टिकटकमा आएर ठोकेपछि पैसा तिर्नु पर्दैन भन्ने यसको सोच रहेछ। त्यो सोच खल्ली बल्ली हल्ली सल्ली, त्यो सोच तेरो त्यो
झगडा गर्ने क्या जोससँग। एकचोटि त्यो मङ्गलासँग नि ट्याप्याक्क मिलेर हिँडेको थिएँ, मङ्गलाको कतारभरि मङ्गला नेपाल आएपछि कुरा काटिसी फेरि। अनि मङ्गलाले त्यसलाई मार न, अब तँलाई मार्छ नि पख्न, मेरो कुरा काट्यो पो, मेरो त कुरा काटी कतारमा पुगेर अरूको त के काट्नु भने, मेरो कुरा काटेर त केही पनि ख्यासिँदैन। म गलतै छैन, म त्यस्तो गलत तैँले जस्तो गलत कामै गर्दिनँ, मलाई त केही फरकै पर्दैन। म आफू गलत गरेन भने केही फरक पर्छ त ल भन्नु न। भाग्नुपर्छ ऊ त्यो ज्ञानीलाई हेर नि भाग्नु परेको अहिले।
केही फरक पर्दैन हेर।
म अहिले त हिजोको दिन नि म गलतै थिइनँ, म भाग्दै भागिनँ, म चुप लाएर म अटल भएर बसेँ, मलाई केही गर्न सके त नानी।
हो हामीले हो।
आफू गलत हुनु हुँदैन, सही हुनुपर्छ, आफूले गलत गर्नु हुँदैन, केही हुँदैन। अनि आफू सही भयो भने एकदम कसले नि केही कानुनमा लए पनि केही फरक पर्दैन, हल्लाउन कसैले केही गर्न सक्दैन कि आफू चाहिँ सही हुनुपर्छ, आफूले गलत गरे हुनु हुँदैन।
अब एउटा सुन, गलत भन्ने कुरा अपराधी पापिनी यो भ्रष्टाचारी यो स्क्यामरलाई चाहिँ हामीले नचिन्नु। त्यति बेला हामीले चिनेको थिएन, त्यति बेला चिनेको भए आज हामीले यो आएर बोल्दैन थियौँ। हामीलाई त यति मात्रै भने कि म पैसा फिर्ता गर्छु, म पैसा दिन्छु, म तिर्छु, म तिर्छु भनी होइन। अनि त्यसपछि यसले अर्को कुरा के भनी, त्यो फिट के अरे त्यो अर्पण केसीले त्यो भिडियो हाल्दाखेरि के भनी, यो मैले पैसा तिरिसकेको, यो मैले पैसा तिरिसकेको हालेको भनी। ल ठिकै छ नि त, मान्छेलाई कहिलेकाहीँ हुन्छ। हिजोको दिनमा मैले पनि दुःख पाउँदा कसैको पैसा तिर्न नसक्दा फोन अफ गरेको मान्छे मै हो। मलाई तर यति हिम्मत थियो कि पैसा तिर्छु भन्ने हिम्मत थियो। मैले साहुलाई मलाई पर्खिनुहोस्, मैले कमाउन दिनुहोस्, मैले
यिनीहरू कतिसम्मको गलत ह्याबिट भने होइन, कतिसम्म गलत लुगाधरि उधारो लाउने भनेपछि कुरा छोडिदिनु, लुगा के कपडा थुक्क जिन्दगी। म त धोइ धाइ गरेर टिलिक्क टल्काएर लाउँछु, लुगा उधारो लाउनु सट्टा धोएर साबुनले टल्काएर राम्रो बनाएर लाउँछु, लुगा उधारो लाउने
अनि के गर्नु
के
रुपियाँ दिदी।
त अनि?
अरे लुगा।
बानी त्यस्तै परेको। विदेश बस्ने केटाहरूलाई अनलाइनमा यसो चुज गर्यो, फोटो खिचेर पठायो, यो किन्दै थुक्क तँलाई लाज लाग्दैन है?
तँलाई लाज लागेन?
मलाई त स्मार्ट चाहिँ देखिनु पऱ्यो, पुवाल परेको नि लाएर हिँड्न सक्छु म त होइन, त्यति
त्यो केटाको दुईटा
म पनि भने त्यो
कन्फिडेन्ट छ।
यो कतिसम्म हरामी आइमे, यो कतिसम्मको हरामी आइमे लाग्दैन है, तँलाई लाज लागेन?
लुगा त उधारो लाइन्छ कसैको होटेलमा गयो भने। म त कसैको
मलाई त स्मार्ट चाहिँ देखिनु पऱ्यो, पुवाल परेको नि लाएर हिँड्न सक्छु म त होइन, त्यति
त्यो केटाको दुईटा
म पनि भने
कन्फिडेन्ट छ।
यो कतिसम्म हरामी आइमे,
त्यो लुगा त उधारो लाइन्छ कसैको होटेलमा गयो भने।
यो कतिसम्म।
खाइदियो भने उसको व्यापार होइदियोस् अनि ह्या उसको नि एक दुई पैसा होस् भन्ने हिसाबले म त्यो हिसाबले चल्छु क्या। त्यो साथीकोमा यिनीहरू त कस्तो रहेछ भने साथीको होटेलमा गएर खायो भने पैसा तिर्न पर्दैन भन्ने चस्मा किन्ने।
तर मलाई भगवान्ले बचाएको होला है, यो आइमाईसँग मेरो भेट चाहिँ भएको धन्न म बोल्दै बोलेन, मैले वास्तै गरेन क्या, किनकि मलाई मनै पर्दैन।
अनि यिनीहरू त कस्तो हेबिट हुँदो रहेछ भने कसैले होटेल खोलेको छ, कसैले पसल खोलेको छ भने त्योसँग साथी बनायो भने त्यसको लिन पाउँछ, त्यसको फ्रीमा खान पाउँछ भन्ने हिसाब।
आमा सुन्नु न,
तर म त्यो हिसाबले जान्न नि, म चाहिँ उसको बरु व्यापार हुन्छ नि, बरु उसको दुई पैसा भए पनि हुन्छ भन्ने हिसाबमा जान्छु म चाहिँ।
हाम्रो युपी दाई, हाम्रो युपी दाई,
उसलाई होस्, साथीको भयो भने त त्यति सहयोग पो हुनुपर्छ त।
हाम्रो युपी दाईको पछि लागेको लागेको थिएँ, हाम्रो युपी दाईको पछि लागेको लागेको थिएँ, गेस्टमा गएर नि झुन्नेको झुन्ने गर्ने अनि बोलेको बोले गरेपछि ओहो कहीँ यो दाईलाई चाहिँ नि फसाउली है हामी जस्तो त फेरि भने दाईलाई अन the spot phone गरेँ दाजु त्यो दिनबाट
चस्मा मैले किनिदिन्छु नि।
मैले होइन, मलाई होइन मेरो स्कुल लाइफको साथीले चाहिँ सानो सानो पसल खोलेर रहेछ नेपाल जाँदा होइन, म एकछिनसम्म त्यहाँनिर बसेर उसको त्यो पसलमा होइन यति धेरै सबैसँग गफ गरिदिएँ कि उसको कति धेरै व्यापार भयो, म गफ गर्ने त्यहाँ गएर बोलिदिएको उसको लागि क्या।
सफा गर्ने दाईलाई
त्यस्तो हुनुपर्छ साथी भनेपछि चाहिँ, ए अर्काको खाने
अनि
म पनि साथी भयो भने म त्यस्तै सम्झिन्छु नि नानी।
लिने।
म त त्यस्तै सम्झिन्छु। जस्तै अब अरूको पसल भयो भने मैले गएर किनिदिएँ भने उसको व्यापार हुन्छ, त्यस्तो हिसाबमा म जान्छु नि। तर मलाई खराब नियत राख्यो भने त्यस्तो फसाउने त्यस्तो भन्ने त मलाई लाग्दैन।
किनिदिन्थ्यो अरे कविताले, हेर्नु न।
म त उसको व्यापार होस् भन्ने हिसाबमा जान्छु नि, त्यस्तो सोच्दिनँ नि म चाहिँ।
अब छोडिदेऊ न, अब यसलाई चाहिँ के गर्नुपर्छ हेर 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 रूपा, तिमी पनि एउटा महिला हो, म पनि एउटा महिला हो।
त्यो उसको होस् भनेर जान्छु म त।
हिजो कविता सिस रोइरहेको बेलामा चाहिँ कविता सिसले भन्नुभएको पनि हो पैसा डुब्या छ भनेर। अनि त्यो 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 दलिनीले त्यो लुटेराले पनि भनेको हो म तिर्छु भनेर होइन, म तिर्छु भनेर त्यसले भनेकी हो। अहिले बोली फेर्छ भने भगवान् जाने। हिजोको दिनमा चाहिँ ठाउँमा मात्रै पुग्राउन पाओस्, म दिन रात नभनेर कमाएर पैसा तिरेर मेरी आमैलाई यस्तो गरेर राख्नु छ। मेरी आमै तपाईँ नरुनु न, मेरी आमा तपाईँ नरुनु,
मलाई त कस्तो सुख पाल्छु भन्ने।
सम्झना, सम्झना, तिमीलाई थाहा छ?
म एक्टिङ गर्छु ल है, म एक्टिङ गर्छु।
ए सम्झना, सम्झनालाई भन्छ, सम्झना तिमीलाई थाहा छ तिमीले मलाई चिनाउँदा के भनेर चिनाउँदा, आशा ऊ कस्तो पीडामा भएको छोरी मान्छे हो, तिमीलाई थाहा छैन, कति राम्रो छ, कति राम्रो छ भन्थ्यो तिमीले।
कस्तो पीडामा भएको छोरी मान्छे हो उसले सबै झुटो, सुन न, सबै झुटो बोलेको रहेछ यो दिदी बहिनीहरूले। अनि त्यहाँबाट सब झुटो बोलेको रहेछ, उसले पैसा खाएको होइन रहेछ नि आशा भने है। अनि सुन, अनि यो रूपालाई के गरेको सुन सुन, अनि रूपालाई के गरेको थाहा छ?
हो नि, तिमीले त्यसै भनेको मलाई।
आमा मेरी छोरी अब अलि पैसा 2 वर्षमा कमाउने हुन्छ, अनि उसको पैसाको एकाउन्टको उसले कमाएको पैसाहरू पनि सबै हजुरको एकाउन्टमा जाने गराउँछु। अनि त्यसपछि पिर नगरिस्यो, मेरो माइत गइस्यो, मेरो माइती छैन भनेर पिर नगरिस्यो मेरी आमा, मेरो माइत गइस्यो, हजुरलाई भाइले पनि कस्तो माया गर्छ, भाइको बिहामा 1 महिना अगाडिदेखि उहाँ गएर बसिस्यो, मेरो माइतीले पनि हजुरलाई कस्तो गर्छ। तैँले यही दिन देखाउनलाई यो नाटक गरेकी रहेछ होइन?
म त कविता बहिनीको दोषी हो। अब म कविता बहिनीले भेट्दा एक चड्कन हाने नि सहन्छु। अरूले केही भनेर अरूको कुरा चाहिँ म सहन्न। अरू राँडीका मैले केही खाइदिए पनि छैनन्, कुनै राँडीका केही गर्दै छैन। कविता बहिनीले त मलाई राम्रैसँग भनेको थियो हो। अरू राँडीले भन्यो भने त म त रिस उठ्छ। म त मैले कविता बहिनीलाई अहिलेसम्म केही भने पनि छैन। यत्रो कन्ट्रोभर्सी आउँदा यस्तो दुनियाँले कस्तो कस्तो ठोक्दाखेरि पनि कविता बहिनी मैले हो तिम्रो एक दुईवटा कुरामा म गुनेगार छु, एउटै कुरामा म तिमीले एक चड्कन मैले हिजो पनि यो पर्सनलमा पनि मैले नानी यो कुरा भन्थेँ भन्थेन भनेर त मलाई हो कविता बहिनीले
सधैँ हो, सधैँ भन्नुहुन्थ्यो। कविता सिसले चाहिँ भन्नुभएको थियो मलाई, मैले थाहा पाइनँ। अब यसले यस्तो कसम खाने क्या, अब छोराछोरी त भर्खरै उसको छोराछोरी त मरिसक्यो, अब दुईटा बच्चाको मुख हेर्नु नपाऊ।
अरूका त मेरो केही भन्ने अधिकार छैन। अरू राँडीका मैले केही खाइदिने छैन, अरूका मैले कुरा काटेन छैन, कसैका पर्सनल जिन्दगी लोग्ने स्वास्नीको चाहिँ म गएको पनि छैन। म कसैले के गरोस् कसो गरोस् म पनि गएको पनि छैन। मैले गलत गरेको छ भने मलाई कानुनमा लगोस्, मैले पनि सबै प्रुफ प्रमाण राखेर बसिरहेको छु। भोलि गएर कानुनमा बोल्न पर्यो भने नि कविता सिसले बोलायो भने म गएर बोल्छु।
अनि अर्को कुरा म अरू पनि भन्छु,
अरू राँडीका लागि म बोल्न, अरूका लागि म अरूका म उसमा कुनै पनि जान्न। अरूले मलाई सक्दो गरेका छन्, अरूले मलाई यहाँ सक्ने गरेका छन्, नसकेर मात्रै चुप्प।
लागेका मलाई म किनभने म पनि चुप, मैले प्रश्नमा पनि भन्छु हेर, कविताले मलाई एक चड्कन हाने पनि म सहन्छु, किनभने उसको म अलिकति मैले उसलाई ऊ गरेँ, उसको कुरा त म माने छैन नि। अरूले पनि मलाई त्यही कुरा राम्ररी भनेको ऊ सम्झाएन, अरूले मलाई कस्तो कस्तो गरेछ मलाई थाहा छ नि, अरूले के के गरेछ भनेर। मलाई भएका नभएका कति आरोप लाखान्, के गरेछन्, भगवान् छन् नि।
भएका नभएका कति आएर त युट्युबमा सुनिरहेको थिएँ।
कविता भयो नि, तिमीले त मलाई सुनेछौ भने होइन, म तिमीसँग मेरो केही दुश्मन पनि छैन। हेर बहिनी, तिमीलाई मैले यस्तो हिसाबले चिन्छु, तिमी एउटा व्यवसाय गरेर खाने, तिमी राम्रो महिला हो, मलाई त्योभन्दा तिमी राम्रो आमा पनि हो, त्यति चिन्छु म, त्योभन्दा मलाई ऊ छैन। तिमीलाई कानुनी रूपमा भोलि केही केही बोलिदिनु पर्यो, केही गर्नु पर्यो भने म जहाँ गएर तिमीले मलाई फोन गर मात्रै, म विदेशै भए जहाँ गएर पनि तिम्रो लागि म सधैँ सहयोग गर्नेछु, त्यति हो मलाई। म त त्यो गणेश भन्ने नि अघि त्यो भाइको पनि कस्तो कस्तो कुरा भनेको छ मलाई, म केही बोलेको छैन अझ। त्यो भाइ कति राम्रो छ, मलाई त मैले देखेको छु पनि एकचोटि बोलेको पनि छु। मान्छेलाई एकचोटि देख्दा चिन्दा थाहा हुन्छ नि, जे पाए त्यही भन्नुहुन्न नि अर्को बारेमा।
यस्तो पनि भयो। ए त्यो सञ्जना दिदीले त हामीले यस्तो गरेर ठोक्दा पनि सञ्जना दिदीले त हामीलाई केही ठोक्दैन, केही पनि गर्दैन, त्यसलाई ब्लक गरिदेऊ भनेर आमालाई सिकाउने तै छोरी होइन। हेर मलाई टिकटकका थाङ्ने कुराहरू जति पनि बाहिर आए त्यो मध्येमा म कस्तो छु भन्ने कुरा मलाई थाहा छ, मेरो फ्यामिली कुन स्ट्यान्डर्डको छ भन्ने कुरा मलाई थाहा छ।
बोल गर
त्यो थाङ्ने कुराहरूलाई लिएर म त्यो अरूको गेस्टमा गएर बोल्छु जुन विथआउट मसँग केही पनि त्यो कुराहरूमा म संलग्नै छैन भने यो त पैसाको मामलामा बकाइदा दिएको प्रमाण छ, लिएको प्रमाण छ, सबै कुरा छ, त्यही भएर म बोलेको बुझिस्। अनि तिमीहरूले ठोकेका ती छेउन टुप्पाको कुरामा गएर म किन बोल्नु? फलानाले छाती देखाएर देखाएँ त ल, मेरो छाती देखाएँ ल, ती तँहरूलाई पिर चाहिँ किन पर्यो? एउटा
मेरो पिसा फेर्ने ठाउँमा देखायो नि, मेरो मर्जी हो देखाउने, के देखाउने, सुताउने उठाउने कुरा त्यो आफ्नो जिन्दगीको कुरा हो नि।
मेरो मर्जी हो, एउटा कुरा पहिला सुनेको मेरो मर्जी हो,
कसैसँग सुतम पनि मेरो कुरा हो नि, सुतम कि उठौँ कि कसैलाई बोयफ्रेन्डै बनाउँ कि,
मेरो मर्जी हो। अनि त्यस्ता कुराहरूमा चाहिँ त्यस्ता कुरामा मैले भने कि विष्णु मलाई हेर्नु न यो टिकटकमा चाहिँ यस्तो यस्तो भनेर भन्छन् मान्छेले, भन्दाखेरि के भन्यो मेरो बुढाले?
त्यस्तो कुरा त मलाई केही फरक पर्दैन खै। मेरो पनि त्यो कति फेक आइडी उठाए के अनि
मेरो बुढाले के भने, ए सम्झिन नाङ्गै फोटो खिचिदिन्छु लगेर हालिदेऊ न, नाङ्गै फोटो खिचिदिन्छु लगेर हालिदेऊ। मान्छेले गिराउनको लागि जे पनि भन्छ, आफू गिर्नु हुँदैन।
मलाई केही फरक पर्दैन त्यस्तो कुरा, मलाई केही फरक पर्दैन, मलाई के पनि फरक पर्दैन मलाई त त्यस्ता कुराले, किनभने म गलतै छैन, मलाई त्यो कुराले मलाई गलतै छैन भने मलाई त्यो कुराले केही फरक, म जतिखेर म गलत हुन्छु मलाई रियलाइज पनि हुन्छ मलाई।
अनि त्यस्ता अहिले कति थोक भने, कति थोक भने, तर त्यस्ता कुराहरूको पछि लागिन। अब यो चाहिँ कुरा हेर, पैसा तिर, कहिलेसम्म तिर्छेस्? म्यासेज राखेर पैसा
पैसा चाहिँ तिर्दिपा, अरू कुरा जेसुकै गर खा, तेरो आफ्नो हिसाब हो, सबैका पैसा तिर, कविता बहिनीको पनि पैसा तिर, नरह है, पाप लाग्छ अर्काको गर, पैसा तिर्दे त्यति हो, महिनै पछि पैसा कमा, पैसा पठा, पैसा तिर, त्यति हो।
सबैको पैसा तिर, जम्मैको पैसा तिर, एउटा सबैको पैसा तिर। हिजो हामीलाई के भनेको थिइस्? राखेको ठाउँबाट पैसा निकाल, राखेको ठाउँबाट पैसा निकाल, कहाँ कहाँ छ,
जेसुकै गर, तेरो जिन्दगीमा म छिर्दै छिर्दिनँ, म कसै जिन्दगीमा छिर्दिनँ।
कहाँ कहाँ छ पैसा छ निकाल तिर। तैँले पैसा राखेकी छेस् किनभने त्यो
कहाँ कहाँ राखेको छिस् पैसा निकाल, त्यति हो।
तिर हेर। भोलि फेरि नेपालको न्युजमा गयो न, भोलि फेरि अब त्यो जेलबाट निकाल्ने बेलामा रूपाले पैसा हालेको छ, जेलबाट निकाल्ने बेलामा एउटा बहिनीले 3 लाख, एउटा भाइले 5 लाख, 8 लाख पैसा तेरो एकाउन्टमा गएको छ, तँलाई तेरो हातमा गएको छ होइन, जुन माध्यमबाट गए पनि त्यो गएको छ, पैसा तिर हेर।
त्यत्रो पैसा नत्र खोइ कहाँ गयो कुरुक्क पैसा तिर दिपा, मैले भनिदिएको।
तेरो घर मामला तेरो व्यवहार मिलाउनको लागि एउटा चाहिँ नि एकल महिलाले खाइ नखाई सुत्केरी ज्यान पनि लिएर काममा गएर एक एक खान मन लागेको चिज पनि मासु खान मन लाग्दा अन्डामा झोल हालेर खाएर त्यसरी कमाएको पैसा हो त्यो, बुझिस्? सुत्केरी ज्यानमा चाहिँ रेस्ट गर्न पर्ने समयमा चाहिँ काममा गएर एक एक रुपियाँ आफ्नो बच्चाको पेट पालेर
तर मेरो पैसा दिपाले त मेरो पैसामा त यसलाई यति धेरै पाप लाग्छ नि सम्झिन। म नखु कारागार हुँदाखेरि म धापाखेल बस्थेँ नि, म धापाखेलबाट नखुसम्म हिँडेर आउँथेँ कि मेरो पैसा बचोस् भनेर गाडी भाडा, त्यो दिनकै पैसा मैले फाइनेन्समा यो गाडी भाडा पैसा दिनको जमा गरेर पैसा त्यस्तो जमा गरेर पैसा हो। पाप त यसलाई कति लाग्छ कति लाग्छ, यसको अहिले छोरीलाई नर्स पढाउनु कति लाग्छ मेरो,
लाग्छ यसलाई पाप, यस्तो पाप लाग्छ यसले पैसा तिरिन भने, यसले पैसा तिरिन भने यस्तो पाप लाग्छ, यस्तो पाप लाग्छ कि हेर मैले त सराप धेरै महिना नि छैन,
यस्तो पाप लाग्छ, पाप लाग्छ हो, धेरै पाप लाग्छ। तर मेरो अरूको आँसु लाग्छ नि, अर्कालाई त्यस्तो गरेर अर्कालाई रुवाउनु हुन्छ भने मलाई रुवाउनु हुन्छ अहिले हेर।
6 महिना, यसलाई 6 महिनाभित्रमा देखिन्छ क्या पाप चाहिँ, 6 महिनाभित्रमा देखिन्छ, 6 महिनाभित्रमा देखिन्छ।
म अस्ति।